साथीहरू नमस्कार। समसामयिक श्रृङ्खलाको एउटा अर्को नयाँ भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत छ। साथीहरू, 2082 सालमा घटेका महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू समावेश गरेर मैले योभन्दा अगाडि दुईवटा भिडियोहरू बनाइसकेको छु। हजुरहरूले पार्ट 1 देखि पार्ट यो अहिलेको भिडियो पार्ट 3 सम्म सबै नछुटाएर हेर्नुभयो भने लगभग समसामयिक गतिविधिबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ कभर गर्न सक्नुहुनेछ। त्यही भएर पार्ट 1 देखि चाहिँ यो आजको भिडियो अन्तिम समयसम्म हेर्नुहोला। आउनुहोस्, ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। सुरुको विषयवस्तु रहेको छ नयाँ राष्ट्रिय निकुञ्ज थपिएको छ नेपालमा। यो थपिएको नयाँ राष्ट्रिय निकुञ्ज चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज रहेको छ। यो चाहिँ नेपालको कान्छो राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। योभन्दा अगाडि चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज थिए भने अहिले यो चाहिँ 13औं राष्ट्रिय निकुञ्जको रूपमा स्थापना भएको छ है त। अब यो कुन जिल्लामा रहेको छ त भन्दाखेरि यो मुगु जिल्लामा रहेको छ र यो स्थापना गर्ने निर्णय चाहिँ 2082 साल भाद्र 13 गते को मन्त्री परिषद बैठकबाट भएको हो हैन। स्थापना गर्ने निर्णय भन्यो भने चाहिँ यो मिति हुन्छ। अनि यो औपचारिक रूपमा यो राष्ट्रिय निकुञ्जको स्थापना भएर राजपत्रमा प्रकाशन भएको मिति चाहिँ आधिकारिक यसको स्थापना मिति मान्न सकिन्छ। त्यो चाहिँ 2082 साल आश्विन 23 गते चाहिँ यो राष्ट्रिय निकुञ्जको विधिवत स्थापना जुन राजपत्रमा प्रकाशन भइसकेपछि भएको छ है त। र यसको क्षेत्रफल कति कायम गरेको छ त भन्दाखेरि 843 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल यसको कायम गरिएको छ। र यो सँगैको मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 177 वर्ग किलोमिटर चाहिँ कायम भएको छ मध्यवर्ती क्षेत्रको चाहिँ क्षेत्रफल है त। यो दुईटा महत्त्वपूर्ण रहेको छ, मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको यो दुईटै क्षेत्रफलहरू हजुरहरूले यसलाई सम्झनु होला है त। यो एकदमै महत्त्वपूर्ण रहेको छ, नयाँ नयाँ पनि भएकोले यो सोध्न सक्छ है। त्यसै गरी अब यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जकै केही भूभागबाट निकालिएको छ होइन यो राष्ट्रिय निकुञ्जलाई। त्यही भएर सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्रफल हेरफेर भएको छ यो राष्ट्रिय निकुञ्ज थपिएपछि होइन। र सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको हालको क्षेत्रफल चाहिँ 2712 वर्ग किलोमिटर कायम भएको छ। अनि त्यससँगै सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 1172 वर्ग किलोमिटर चाहिँ त्यसको पनि हेरफेर भएको छ है त। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। त्यसै गरी अर्को समसामयिक प्रसङ्ग रहेको छ, आसियानको 11औं सदस्य राष्ट्र थपिएको छ है। आसियानमा चाहिँ योभन्दा अगाडि 10वटा सदस्य राष्ट्रहरू थिए भने अब चाहिँ 11औं सदस्य राष्ट्रको रूपमा चाहिँ पूर्वी टिमोर भन्ने देश चाहिँ समेटिएको छ। यो चाहिँ सदस्यता प्राप्त गरेको मिति चाहिँ सन् 2025 अक्टोबर 26 तारिकका दिन चाहिँ पूर्वी टिमोरले आसियानको सदस्यता प्राप्त गरेको हो है त। अब यो 47औं शिखर सम्मेलनमा चाहिँ यो निर्णय भएको हो, यो सदस्यता प्राप्त गरेको हो होइन। त्यसै गरी यो पूर्वी टिमोरको अर्को नाम चाहिँ टिमोर लेस्टे रहेको छ, टिमोर लेस्टे पनि भनिन्छ र यसको राजधानी चाहिँ दिली रहेको छ है त। त्यसै गरी स्वतन्त्रता यसले पाएको भनेको सन् 2002 मे 20 मा चाहिँ यो स्वतन्त्र देशको रूपमा स्थापित भएको थियो र यो एसियाको सबैभन्दा कान्छो राष्ट्र भनेर पनि चिनिन्छ है त। अनि आसियानको 10औं सदस्य राष्ट्र कुन रहेको थियो त भन्दाखेरि कम्बोडिया रहेको थियो। यो पूर्वी टिमोर 11औं सदस्य राष्ट्रको रूपमा स्थापना सदस्यता पाउनुभन्दा अगाडि चाहिँ अन्तिम सदस्यको रूपमा कम्बोडिया रहेको थियो है त। यो पनि हजुरहरूले नोट गर्नुहोला। त्यस्तै गरी अर्को प्रसङ्गतर्फ लागौँ, 47औं आसियान शिखर सम्मेलन सम्पन्न भएको छ, जुन चाहिँ कहिले भएको छ त भन्दाखेरि सन् 2025 अक्टोबर 26 देखि 28 तारिकसम्म चाहिँ आसियानको 47औं शिखर सम्मेलन सम्पन्न भएको छ। यो सम्पन्न भएको चाहिँ मलेसियाको क्वालालम्पुर सहरमा भएको हो र आसियानको हाल सदस्य राष्ट्र 11वटा छन्, माथि हामीले डिस्कस गरे अनुसार होइन। र यसको यो 47औं आसियान शिखर सम्मेलनको नारा चाहिँ समावेशिता र दिगोपन भन्ने रहेको छ है त। यो पनि हजुरहरूले नोट गर्नुहोला, विशेष रूपमा ख्याल गर्नुहोला। त्यसै गरी अब मेन्स एसिया कप 2025 जुन एसिया कप क्रिकेट को एउटा टुर्नामेन्ट हो होइन, यसको बारेमा हेरौँ। यसको विजेता राष्ट्र भारत भएको छ होइन, उपविजेता चाहिँ पाकिस्तान भएको छ। यसमा जम्मा 8वटा सदस्य राष्ट्रहरू चाहिँ सहभागी भएका थिए मेन्स एसिया कपमा। त्यसै गरी आयोजक चाहिँ युएई रहेको थियो होइन, युएई मा चाहिँ आयोजकको रूपमा रहेको थियो र खेल भएको मिति चाहिँ सन् 2025 सेप्टेम्बर 9 देखि 28 सम्म चाहिँ यो खेल भएको थियो है त। त्यसै गरी बेस्ट प्लेयर अफ the सिरिजको रूपमा चाहिँ भारतका अभिषेक शर्मा यसमा चुनिएका थिए, best player of the series है त। यो पनि हालसालैको समसामयिक भएकोले खेलकुदबाट चाहिँ सोध्न सक्छ, यो चाहिँ विशेष रूपमा हेर्नुहोला है त। त्यसैगरी बिमस्टेक सम्मेलन 2025 सम्पन्न भएको छ। यो भएको चाहिँ सन् 2025 अप्रिल 4 मा हो। अप्रिल 4 मा चाहिँ बिमस्टेकको सम्मेलन, छैटौं सम्मेलन चाहिँ सम्पन्न भएको हो हैन। यो चाहिँ बैंकक थाइल्यान्डमा भएको हो र नेपालबाट चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सहभागी हुनुभएको थियो है त। यो पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यस्तै अर्को तर्फ जाउँ। अर्को यहाँनिर रहेको छ समसामयिक विषयवस्तु पुरस्कारसँग सम्बन्धित रहेको छ हैन। मैले योभन्दा अगाडिका जुन पार्ट 1 र पार्ट 2 भिडियोहरूमा पनि अरू यहाँ समावेश नभएका पुरस्कारहरू चाहिँ त्यहाँ राखेको छु। यो आफैमा कम्प्लिट भिडियो होइन हैन। हजुरहरूले पार्ट 1 पनि हेर्नुभयो, पार्ट 2 पनि हेर्नुभयो र सँगै यो पार्ट 3 पनि हेर्नुभयो भने चाहिँ यो चाहिँ समसामयिकको एउटा फराकिलो दायरा यसले कभर गर्न सक्छ भन्ने मैले आशा गरेको छु हैन। त्यही भएर यो चाहिँ तिनवटै पार्टहरू नछुटाएर हेर्नुहोला है त। अब यहाँ भैरव पुरस्कार 2082 चाहिँ कृष्ण प्रधानले प्राप्त गर्नुभएको छ। त्यसैगरी भैरव बाङ्मय पुरस्कार 2082 हरिप्रसाद शर्मा, भैरव प्रतिभा पुरस्कार विवश पोखरेल, यो चाहिँ भैरव पुरस्कारसँग सम्बन्धित भयो हैन। त्यस्तै गरी गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट आङछिरिङ शेर्पा सम्मानित हुनुभएको छ। लेखक पुरस्कार 2082बाट ध्रुवचन्द्र गौतम, मिस नेपाल 2025मा लुना लुइटेल, मिस नेपाल इन्टरनेसनल 2025मा उरुसा भण्डारी र मिस नेपाल अर्थ 2025मा सोनी घले चाहिँ हुनुभएको छ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ हैन। यो पुरस्कारसँगै मैले मिस नेपालको यो प्रसङ्ग पनि यसमै जोडेको हो। यो पनि विशेष रूपमा हजुरहरूले ख्याल गर्नुहोला। त्यस्तै अब अर्को विषयवस्तुतर्फ लागौँ। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चाहिँ अस्थायी सदस्य राष्ट्रहरू चाहिँ के कति रहेका छन् त हेरौँ है त। अब यो सन् 2024देखि 2025सम्ममा चाहिँ छनौट भएका राष्ट्रहरू चाहिँ अल्जेरिया, सिएरा लियोन, दक्षिण कोरिया, स्लोभेनिया र गुयाना रहेका छन् हैन। त्यसैगरी सन् 2025देखि 2026सम्म चाहिँ सोमालिया, डेनमार्क, पाकिस्तान, पानामा र ग्रिस रहेका छन्। त्यसैगरी सन् 2026देखि 27सम्मको लागि चाहिँ बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लातभिया गरेर यी देशहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको जुन सुरक्षा परिषद छ, सेक्युरिटी काउन्सिल, त्यसमा चाहिँ अस्थायी सदस्य राष्ट्रको रूपमा चाहिँ निर्वाचित भएका छन् है त। यो पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। अब नेपालको इतिहासमा पहिलो महिलाको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रपति हैन। त्यसैगरी प्रधानमन्त्रीको रूपमा सुशीला कार्की, जुन जेनजी आन्दोलनपछि 2082 साल भाद्र 27 गते चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यसैगरी प्रधान न्यायाधीश पनि सुशीला कार्कीले हुनुभएको थियो। 2073देखि 74सम्म चाहिँ उहाँको यो कार्यकाल रहेको थियो हैन। त्यसैगरी महान्यायाधिवक्ता चाहिँ सविता भण्डारी 2082 साल भाद्र 29 गते जुन सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनुभयो, उहाँले चाहिँ पछि सविता भण्डारीलाई नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा चाहिँ महान्यायाधिवक्ता रहन्छ। त्यही भएर 27 गते उहाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि चाहिँ महान्यायाधिवक्तालाई चाहिँ भदौ 29 गते चाहिँ नियुक्त गर्नुभएको हो। यो पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ है त। त्यस्तै अब अर्को प्रसङ्गमा लागौँ। मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025 को यो एकदमै सोधिराख्ने प्रश्न पनि हो। नेपालको स्थान चाहिँ 145औं रहेको छ र नेपालले प्राप्त गरेको अङ्क चाहिँ 0.622 रहेको छ है त। 0.622 अङ्क रहेको छ। यो अङ्क पनि ख्याल गर्नुहोला र यो नेपालको स्थान 145औं, यो पनि ख्याल गर्नुहोला। त्यसैगरी विश्वमा पहिलो मुलुक मानव विकास सूचकाङ्कमा चाहिँ आइसल्यान्ड रहेको छ। त्यसैगरी अन्तिम मुलुक चाहिँ दक्षिण सुडान रहेको छ है त। यो पनि महत्त्वपूर्ण मानिन्छ। एचडिआईबाट चाहिँ धेरै सोधिराख्ने गर्छ हैन, यो चाहिँ ख्याल गर्नुहोला। त्यसैगरी आउँदो वर्ष हुने जुन T20 world cup रहेको छ क्रिकेटको हैन, त्यसको बारेमा हेरौँ। यो चाहिँ 10औं संस्करण हुनेछ हैन T20 world कपको र यो भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन् र यसमा चाहिँ 20 राष्ट्रहरू चाहिँ सहभागी हुनेछन्। नेपाल पनि यसको लागि क्वालिफाई भइसकेको छ र यो आयोजना हुने मिति चाहिँ सन् 2026 फेब्रुअरीमा चाहिँ यो आयोजना हुन लागेको छ है त। यो पनि त्यत्तिकै महत्त्वपूर्ण रहेको छ खेलकुदबाट। त्यस्तै अब अन्य समसामयिक विषयवस्तुहरू चाहिँ हेरौँ। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुने ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको छ, जुन यो ब्याङ्कले चाहिँ लगातार दुई पटक चाहिँ यो अवार्डबाट चाहिँ सम्मानित भएको छ है त, ग्लोबल आइएमई ब्याङ्क। एसियाली खेलकुद 2026 आयोजना चाहिँ अब नागोया जापानमा हुँदैछ हैन। त्यसैगरी ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपालको स्थान चाहिँ 76औं रहेको छ। विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ रहेको छ भनेको छ, ब्राजिलमा रहेको छ हैन। यो चाहिँ झट्ट सुन्दाखेरि अचम्म लाग्न सक्छ, लामखुट्टेको पनि कारखाना हुन्छ कि भनेर, तर यो सत्य कुरा हो हैन।
ब्राजिलले चाहिँ हालसालैका दिनमा चाहिँ डेङ्गु रोगबाट एकदमै प्रताडित भएको थियो। त्यही भएर त्यहाँका लामखुट्टेमा चाहिँ जुन हुन्छ लामखुट्टेहरूलाई चाहिँ कुनै एउटा विशेष ब्याक्टेरियाबाट सङ्क्रमित गरेर होइन, त्यसमा रहेको जुन लामखुट्टेमा रहेको हुन्छ डेङ्गु भाइरस, त्यो भाइरसलाई चाहिँ इनएक्टिभ गर्ने प्लान अनुसार चाहिँ यो लामखुट्टे कारखाना चाहिँ स्थापना भएको हो। के हुन्छ त भन्दाखेरि यसमा लामखुट्टेलाई चाहिँ त्यो एउटा कुनै स्पेसिफिक ब्याक्टेरियाले सङ्क्रमित गराइन्छ र त्यसरी सङ्क्रमित हुँदा चाहिँ जुन लामखुट्टेमा त्यो डेङ्गु भाइरस रहेको हुन्छ त्यो भाइरस चाहिँ इनएक्टिभ हुन्छ, अर्थात् त्यसको रिप्रोडक्सन चाहिँ बन्द हुन्छ। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि जब लामखुट्टेले अरू मानिसहरूलाई टोक्छ तब चाहिँ त्यो डेङ्गु भाइरस चाहिँ त्यहाँनिर होइन नलाग्न सक्छ अथवा त्यो इनएक्टिभ भइसकेपछि त्यति प्रभावकारी नभएर त्यो रोगबाट चाहिँ बच्न सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यो लामखुट्टे कारखाना चाहिँ ब्राजिलले यो प्रोग्राम चाहिँ अगाडि सारेको छ है त, लामखुट्टे कारखाना स्थापना गरेको छ। त्यसै गरी हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो भनेको छ, यो चाहिँ नेपाल हो। हाम्रो देशले चाहिँ 5819 जना चाहिँ अहिलेसम्म शान्ति सेना शान्ति सैनिक चाहिँ पठाएको छ। सन् 2025 सम्मको डाटा हो होइन, यो चाहिँ रहेको छ है त।